दक्षिण कोरियाको ख्यङ्गिदो प्रान्तको ह्वासङस्थित लिथियम ब्याट्री कारखानामा आगलागी हुँदा सोमबार 22 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमध्ये 19 चिनिया, एक लाओसियन र एकजना कोरियन नागरिक रहेका छन् भने अर्का एकजनाको पहिचान खुलेको छैन। उनीहरूको बाहिर निस्कने बाटो नपाउँदा आगोको मुस्लोभित्र निसासिएर तथा जलेर मृत्यु भएको हो। सोमबार बिहान करिब 10:30 बजे ब्याट्री उत्पादक कम्पनी एरिसेलको 35,000 ब्याट्रीहरू भण्डारण गरिएको भवनको दोस्रो तल्लाबाट ब्याट्रीहरू विस्फोट भई आगलागी सुरु भएको थियो। क्रमैसँग एकपछि अर्को ब्याट्री विस्फोट हुँदै जाँदा आगलागीले भीषण रूप लिएको थियो। ठूलो आगोको मुस्लोसहित कम्पनी जलिरहेको र ब्याट्री विस्फोट भइरहेको आवाजसहितको भिडियो कोरियाली न्युज एजेन्सी एनहाफले रेकर्ड गरेको थियो। कोरियामा आगलागीबाट भएको मानवीय क्षतिमध्ये यो धेरै वर्ष पछाडिको ठूलो घटना हो। घटना लगत्तै कोरियन राष्ट्रपति युन सक एलद्वारा आपतकालीन अवस्था घोषणा गरी तत्काल आगलागी नियन्त्रण र उद्धारमा सम्पूर्ण शक्ति लगाइएको थियो। घटनास्थलमा 160 जना अग्नि नियन्त्रक र 60 जना अग्नि इन्जिनियरको टोली आगलागी नियन्त्रणमा प्रत्यक्ष खटिएका थिए। आगलागी भइरहेको समयमा सो भवनमा 67 जनाले काम गरिरहेका थिए। सो कम्पनीमा नेपालीहरू भने कार्यरत नरहेको जनाइएको छ। लोन सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।